इरानले सोमबार राति कतार र इराकमा रहेका अमेरिकी सैन्य अड्डामा मिसाइल आक्रमण गरेको छ। इरानका आणविक केन्द्रमा अमेरिकाले गरेको आक्रमणको बदलामा इरानले कतारमा रहेका अमेरिकी सैन्य अड्डामा जवाफी आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी आक्रमणको विरुद्धमा शक्तिशाली जवाफ दिएको इरानले दावी गरेको छ। कतारले आक्रमणको निन्दा गरेको छ, तर मिसाइल सफलतापूर्वक निष्क्रिय पारिएको र कुनै पनि मानवीय क्षति नभएको कतारको भनाइ छ। कतारको गृह मन्त्रालयले देशको सुरक्षा सामान्य रहेको बताएको छ। यसबीच कतारमा रहेका नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई सतर्क रहन आग्रह गरेको छ। इरानले कतारमा रहेको अमेरिकी सैन्य अड्डामा सोमबार हवाई हमला गरेपछि दूतावासले नेपाली नागरिकलाई सतर्क भएर बस्न भनेको हो। शान्त भएर बस्न र कतार सरकारको आधिकारिक सूचना र निर्देशन पालना गर्न दूतावासको आग्रह छ। अमेरिकी सैन्य अड्डामा इरानले हवाई हमला गरेपछि कतारमा रहेका नेपाली त्रासमा छन्। कतारमा झन्डै 3.5 लाख भन्दा बढी नेपाली कार्यरत छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान पूर्ण रूपमा युद्धविराम गर्न सहमत भएको बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत दुई देशबीचको युद्धविराम सहमतिले युद्धको अन्त्यतर्फ डोहोर्याउने विश्वास व्यक्त गर्नुभएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा स्ट्याटस लेख्दै दुई देश युद्धविराम गर्न सहमत भएको भन्दै सबैलाई बधाई समेत दिनुभएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इजरायल र इरान बीचको युद्धविराम 12 घण्टासम्म कायम रहने र त्यसपछि युद्ध अन्त्य भएको घोषणा गरिने बताउनु भएको छ।